ल ओके, अब छ पालो हाम्रो स्केप भ्यालोसिटी भनेको के हो र यसको फर्मुला कति हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ डिस्कस गर्छौँ है। सो नामै छ स्केप भ्यालोसिटी है। स्केप भनेको भाग्ने काम, ठिक छ। ल सो भाग्ने काम कहाँबाट भाग्ने? कुनै मान्छेले तिमीलाई लखेटी राखेको छ भने उसको एरिया भन्दा टाढा भाग्दिने, ठिक छ। ल सो स्केप भ्यालोसिटी भनेको कुनै पनि प्रोजेक्टाइल है, सेटेलाइट पनि हुन सक्छ हो, रकेटहरू हुन सक्छन् है। सो कुनै पनि प्रोजेक्टाइललाई चाहिने त्यो मिनिमम भ्यालोसिटी हो जुन भ्यालोसिटीलाई कुनै प्रोजेक्टाइलले कुनै प्रोजेक्टाइललाई तिमीले प्रोजेक्ट गर्दाखेरि त्यो चाहिँ ग्राभिटेसनल अट्र्याक्सन भन्दा बाहिर गइदिन्छ है, अथवा अर्थको ग्राभिटेसनल फिल्ड भन्दा बाहिर गइदिन्छ। त्यो भ्यालोसिटीलाई के भन्छ? Escape velocity. So escape velocity can be defined as the minimum velocity of a projectile with which it can be projected such that it can escape completely from the gravitational attraction of earth भन्न सकिन्छ है। अथवा तिमीले सर्टकटमा the minimum velocity required by a projectile to escape completely from earth's gravitational field is called escape velocity भनेर चाहिँ लेख्न सक्छौ है। अब तिमीले कुनै चिजलाई है, भनेको रकेटलाई है, रकेट पनि एउटा के गर्छ, प्रोजेक्ट गर्छ नि। अस्ति भर्खरै इन्डियाले है, इन्डियाले एउटा चाहिँ रकेट के थियो नाम है, रकेटको नाम के थियो भनेपछि इन्डियाले लन्च गरेको रकेटको नाम म बिर्सिहाले, के थियो भनेपछि इन्डियाले लन्च गरेको रकेट कहाँ आउने
प्रज्ञान हो कि का?
नाइ, उटो डोसा नाइ यार, ए चन्द्रयान 3 है, चन्द्रयान 3 चाहिँ लन्च गरेको थियो है, त्यो पनि एउटा प्रोजेक्टाइल हो, ठिक छ। ल सो प्रोजेक्टाइल हो। अब तिमीलाई मिनिमम भेलोसिटी कति चाहिन्छ त अर्थको ग्राभिटेसनल फिल्ड भन्दा बाहिरको जानको लागि कुनै पनि अब्जेक्टको मिनिमम भेलोसिटी कति हुनुपर्छ भनेपछि अर्थको केसमा है, अर्थको केसमा स्केप भेलोसिटी है, अर्थको केसमा स्केप भेलोसिटी हुन्छ 11.2 किलोमिटर पर सेकेन्ड है, ठिक छ। यो अर्थको स्केप भेलोसिटी हो यार है, अर्थको स्केप भेलोसिटी त्यो हुन्छ, ठिक छ, अर्थको लागि है। भनेको मतलब यदि तिमीले कुनै अब्जेक्टलाई कम्तीमा पनि है, कम्तीमा पनि योभन्दा बढी नै हुनुपर्छ, कम्तीमा पनि 11.2 किलोमिटर सेकेन्डको स्पिडमा प्रोजेक्ट गर्न सक्यो भने, भेलोसिटीमा प्रोजेक्ट गर्न सक्यो भने त्यो चाहिँ त्यो अब्जेक्ट ग्राभिटेसनल पुलभन्दा बाहिर जान्छ र त्यसपछि अर्थलाई रोटेट गर्न थाल्छ है, ठिक छ। ल सो एक सेकेन्डमा 11.2 किलोमिटर भनेपछि आफै बुझ है, 11.2 किलोमिटर भनेपछि हाम्रो चाहिँ धनगढीको केसमा 11.2 किलोमिटर भनेको चाहिँ हाम्रो यो चौराहादेखि, धनगढी चौराहादेखि गेटा मेडिकल कलेज, जहाँ चाहिँ हाम्रो पहिलो नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय बन्दैछ है, एक सेकेन्डमा त्यहाँ पुग्नु पर्यो अनि बल्ल चाहिँ के हुन्छ, त्यो अब्जेक्ट अर्थको ग्राभिटेसनल पुलभन्दा बाहिर एस्केप हुन सक्छ। त्यति भेलोसिटीले प्रोजेक्ट गर्नु पर्यो है। अब तिमीले कुनै चिजलाई त्यति भेलोसिटीले प्रोजेक्ट गर्यो भने तिम्रो के हुन्छ त, त्यो स्केप भइहाल्छ, ग्राभिटेसनल फिल्डभन्दा बाहिर गइहाल्छ, ठिक छ। ल सो यो चाहिँ हाम्रो स्केप भेलोसिटीको जेनरल डेफिनेसन र अर्थको स्केप भेलोसिटी कति हुन्छ भन्ने बारेमा है। ल अब म डिराइभ नै गर्छु स्केप भेलोसिटी निकाल्ने फर्मुला के हो त है, ठिक छ। म डिराइभ गर्छु यहाँ हेर है। सो यसको लागि म एउटा डायग्राम बनाउँछु, हुन्छ। ल सो कन्सिडर गरौँ, let us consider the earth be a perfect sphere of radius r and mass m। ल सो यो अर्थ मानौ, यसको सेन्टर ओ छ, यसको मास m छ र यसको रेडियस कति छ, r छ है। ल सो अब तिमीले कुनै अब्जेक्टलाई यसरी प्रोजेक्ट गर्नु छ कि कहाँ पुगाउनु छ, कहाँ अरे इन्फिनिटीमा पुगाउनु छ, इन्फाइनाइट पुगाउनु छ, ठिक छ। ल सो मानौ कुनै अब्जेक्ट हामी लन्च गर्ने बेला त अर्थ सर्फेसबाटै हो है, अर्थ सर्फेसबाट हो। सो अब जेनरली अलिक लन्च गर्ने ठाउँमा रकेटलाई जहिले पनि केही हाइट है, जहाँ अलि बढी हाइट छ त्यहाँबाट लन्च गर्नेछ। सो मानौ कि यतातिर मानौ कुनै मास छ है, मास भनेको एउटा कुनै प्रोजेक्टाइल हो, रकेट हुन सक्छ, सेटेलाइट हुन सक्छ है। ल, सो अनि मानौ यो पोइन्टलाई मैले ए भने है, त्यसपछि मैले यसलाई बीमा जान्छु है, बीमा पुगाउँछु, त्यसपछि इन्फाइनाइटमा पठाइदिन्छु, हुन्छ। ल, सो इन्फाइनाइटमा पठाइदिन्छु र यहाँनिर एउटा के छ, मास एम छ, हुन्छ। ल, सो अनि त्यसपछि यो ओदेखि एसम्मको डिस्टेन्स मानौ कि मैले एक्स माने है, एक्स माने। अनि त्यसपछि त्यो अब्जेक्ट सुरुमा मानौ कि ए भन्ने पोइन्टमा छ। अब मैले एदेखि बीमा डिस्प्लेस गर्नको लागि मैले रकेट कुनै प्रोजेक्टाइल एदेखि बीमा इन्फाइनाइट तर्फ मैले पठाउनु छ भने मानौ कि सानो डिस्प्लेस गर्नु पर्यो डिस्टेन्स डिएक्सले है। भनेपछि यो आफै त डिस्प्लेस हुँदैन, हामीले के गर्नुपर्छ, वर्क डन गर्नुपर्छ है। त्यो वर्क डन पनि एगेन्स्ट ग्राभिटेसनल फोर्स है। यो अर्थ र यो मासको बिचमा ग्राभिटेसनल पुल लागिरहेको छ, एकले अर्कोलाई एट्र्याक्ट गर्दैछ है। तर यो मासलाई हामीले ग्राभिटेसनल पुलभन्दा बाहिर पठाउन खोज्दैछ, भनेको मतलब हामीले रकेटमा केही वर्क डन गर्नु पर्दैछ है, ठिक छ। त्यसैले विभिन्न किसिमका मेसिन, विभिन्न किसिमका इन्जिनहरू, फ्युलहरू युज गरेर हामी के गर्छौँ त, आफै गर्दैन, वर्क डन गर्न लगाउँछौँ इन्जिनलाई है, ठिक छ। ल, सो सुरुमा यहाँ छ, त्यसपछि हामीले कहाँ पठाइदिनु छ, इन्फिनिटीमा पठाइदिनु छ हो। ल, सो भनेपछि अब यो मास र अर्थको बिचमा कति ग्राभिटेसनल फोर्स लाग्या हुन्छ भनेर लेख्नु पर्यो भने हामी कति लेख्न सक्छौँ, हेर त है। सो let us consider लेख्न सकिन्छ नि है, आफै लेख्ने है। Let us consider the earth be a perfect sphere of radius r and mass m है। Suppose we have to project a projectile of mass m from surface of earth to infinity है, as shown in figure है, ठिक छ। ल, सो let ल अब यतातिर प्रोजेक्ट गर्नु छ है। मानौ कि एस्केप भेलोसिटी v छ, ठिक छ। Let VE be the escape velocity है, VE be the velocity। ल, so V be the escape velocity, then ल काइनेटिक एनर्जी कति हुन्छ भनेपछि 1/2 मास इन्टु एस्केप भेलोसिटीको स्क्वायर, यसलाई एउटा इक्वेसन भन है, ठिक छ। ल, सो तिमीले त्यो प्रोजेक्टाइललाई प्रोजेक्ट गर्यो है, त्यसमा भेलोसिटी आयो है, र त्यही भेलोसिटीको कारणले इनर्जी आयो, काइनेटिक एनर्जी आयो 1/2 m into v को स्क्वायर, ठिक छ। ल, सो अल्सो है, ल ग्राभिटेसनल फोर्स है, according to Newton's law of gravitation, according to Newton's law of gravitation है, so force, gravitational force between satellite and earth है, भनेपछि एफ इक्वल टु कति हुन्छ, जी एउटाको मास एम अर्कोको mass m divide by R है। आर भनेको यहाँ मानेको छ मैले, त्यसैले यहाँ मैले एक्स लेखेको छु, एक्स स्क्वायर एक्स स्क्वायर भयो, ठिक छ। ल, so GMM by x square, ठिक छ। अब्जेक्टलाई यहाँ मानेको छ मैले। ल, सो then अब सानो वर्क डन है, then small amount of work done है, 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 to displace the projectile है, to displace the projectile है, through dx will be है, will be formula छ small amount of work done dW भनेको फोर्स इन्टु dx displacement है। ल, सो भनेपछि हाम्रो यहाँ भनेको GMM by x square into dx हो है। ल, then अब टोटल वर्क डन कति निकाल्न सकिन्छ, टोटल वर्क डन है, टोटल वर्क डन भनेको W equal to integration of dW है। इन्टिग्रेसन अफ के हुन्छ, dW। So integration of dW भनेको dW को भ्यालु छ हाम्रो integration of GMM by x square into dx है। सो GMM constant हो है, बाहिर आयो, अनि x का पावर -2 भयो, x का पावर +2 थियो, माथि गएर -2 dx। ल, इन्टिग्रेसन कसको रेस्पेक्टमा छ, dx को रेस्पेक्टमा छ है, यो dx को रेस्पेक्टमा छ, ठिक छ, यो x को रेस्पेक्टमा छ। x को मिनिमम भ्यालु कति हुन सक्छ, x को मिनिमम भ्यालु यहाँ हुन सक्छ है। हामीले चाहिँ त्यो प्रोजेक्टाइललाई सर्फेसदेखि इन्फिनिटीसम्म पुगाउनु छ, त्यसैले मिनिमम भ्यालु हुन सक्छ आर है, म्याक्सिमम कहाँ इन्फिनिटी। सो हामीले आर देखि इन्फिनिटीसम्मको लिमिट राखेर के गर्नु पर्यो, इन्टिग्रेट गर्नु पर्यो है। ल, सो आरदेखि इन्फिनिटी, अर्थको सर्फेसबाट इन्फाइनाइटमा पठाउनु छ, त्यसैले यो भयो जिएमएम इन्टु एक्स का पावर -2 है। डिएक्स को इन्टिग्रेसन कति हुन्छ? एक्स का पावर -2 डिएक्स को इन्टिग्रेसन पावर रुल एक्स का power -2 by -2 plus 1 by -2 plus 1 भनेको मतलब एक्स का पावर -2 प्लस 1 भनेको -1 अपन -1 है। माइनसलाई अगाडि लेख्न सकिन्छ, एक्स का पावर -1 भनेको 1 बाई एक्स है। त्यसैले म डाइरेक्ट लेख्छु एक्स का पावर -2 को इन्टिग्रेसन के रहेछ? -1 बाई एक्स है। कहाँदेखि कहाँसम्म? आरदेखि इन्फाइनाइटसम्म। अनि त्यसपछि माइनस बाहिर आयो जिएमएम है, अनि टाइम्स एकचोटि 1 बाई एक्स को ठाउँमा अप्पर लिमिट इन्फाइनाइट माइनस एकचोटि 1 बाई एक्स को ठाउँमा लोवर लिमिट are है, ठिक छ। ल, सो 1 बाई इन्फाइनाइट भनेको कति भयो? 0, समथिङ बाई इन्फाइनाइट 0 हुन्छ। सो माइनस माइनस प्लस अनि जिएमएम बाई कति भयो? आर भयो है। ल, so therefore this is the amount of work done. Work done कति आयो? जिएमएम बाई are है। ल हो, अब चाहिँ कुनै पनि अब्जेक्टमा, कुनै पनि अब्जेक्ट अर्थको सर्फेसबाट किन एस्केप हुन्छ है? किनभने हामीले वर्क डन गर्यो, त्यसलाई धकेल्यौँ ग्राभिटेसनल फोर्सको अगेन्स्टमा है। हामीले गरेनौँ, इन्जिनले गर्यो। एकदमै पावरफुल इन्जिनहरू फिट गरिएको हुन्छ त्यहाँ सेटेलाइटहरूमा, रकेटहरूमा है, ठिक छ। So this amount of work done is converted into kinetic energy है, ठिक छ। सो यो केमा कन्भर्ट हुन्छ अरे? काइनेटिक इनर्जीमा है। So this is the amount of work done है, this is the amount of work done converted into है, converted into kinetic energy of satellite है। काइनेटिक एनर्जी अफ प्रोजेक्टाइल लेखौँ न हैन, जे पनि हुन सक्छ, काइनेटिक एनर्जी अफ प्रोजेक्टाइल, ठिक छ। ल, सो that is यही डब्लुले काइनेटिक एनर्जी प्रोभाइड गरेको रहेछ है। भनेपछि डब्लु कति छ हाम्रो? GMM by R equal to यो कति छ? 1 by 2 M into escape भेलोसिटीको square, am र एम काटियो है। ल, सो अर 2 यतातिर आयो, 2 GM by R equal to कति? भिई का स्क्वायर है। अनि यो स्क्वायर यो साइडमा आएर के भन्छ? रुट बन्छ। यो स्क्वायर यो साइडमा आयो भने के भन्छ? रुट बन्छ। देयरफोर भिई भनेको कति बन्छ? रुट अन्डर 2 GM by R है। ल, so 2 GM by R, VE भनेको के रहेछ? 2 GM by are. ल, यो एस्केप भेलोसिटीको फर्मुला है, ठिक छ। ल, सो यसलाई अब फर्दर तिमीले यसरी पनि लेख्न सक्छ, भी एस्केप भनेको root under 2 GM divide by R छँदैछ हो, एउटा आर यहाँ मल्टिप्लाई गर, एउटा आर यहाँ लेख, आरले मल्टिप्लाई आरले डिभाइड गर्यो भने तिम्रो के हुन्छ भनेपछि यो 2 भयो, अनि जिएम बाई are square भनेको है, जिएम बाई are square भनेको के हो? एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला हो है, G equal to GM by R square सर्फेसमा हो। ल, त्यसैले जिएम बाई are square भनेको जी भयो अनि आर भनेको आर भयो है। ल, सो देयरफोर एस्केप भेलोसिटीको फर्मुला के पनि हुन्छ? रुट अन्डर 2 GR है, रुट अन्डर 2 GR है। ल, दुईटै एस्केप भेलोसिटीको फर्मुला हो, ठिक छ। दुईटै एस्केप भेलोसिटीको फर्मुला एउटै हो है। यसमा चाहिँ मासको इन्भल्भमेन्ट छ, यसमा मासको इन्भल्भमेन्ट छैन है। तिमीले यहीँसम्म डिराइभ गरेर छोड्दा पनि हुन्छ, यहाँसम्म डिराइभ गरेर छोड्दा पनि हुन्छ, न्युमेरिकल आयो भने जुनसुकै फर्मुला युज गर्दा पनि हुन्छ। सो न्युमेरिकलमा कुन कुन इन्फर्मेसन दिएको छ त्यसमा डिपेन्ड हुने कुरा हो यो सबै है, ठिक छ। ल, सो अनि त्यसपछि यदि तिमीले अब यो म मेटाइदिन्छु है, यदि तिमीले यहाँ चाहिँ अब जी को भ्यालु सबैले थाहा छ हो, जी को भ्यालु सबैले थाहा छ 6.67 इन्टु 10 का power -11 newton meter square per KG square हो। ल, अनि त्यसपछि मास अफ अर्थ सबैले थाहा छ 6 इन्टु 10 का पावर 24 केजी है। रेडियस चाहियो भने रेडियस भनेको छ 6400 किलोमिटर, अर्थात् 6.4 इन्टु 10 का पावर 6 मिटर है, ठिक छ। यदि जी युज गर्नु पर्यो भने 9.8 meter per second square है। ल, सो अब यो सबै भ्यालु तिमीले कुनैमा पनि राख्यौ भने यहाँबाट पनि कति आउँछ भनेपछि escape velocity 11.2 kilometer per second है। अनि यहाँ पनि आउँछ 11.2 kilometer per second है। यही नै हाम्रो के हो त अर्थको लागि एस्केप भेलोसिटी हो है। So this is the escape velocity of earth, ठिक छ। ल, सो तिमीहरूले यति कुराहरू चाहिँ तिमीले जान्नुपर्ने हुन्छ एस्केप भेलोसिटी अफ सेटेलाइट अन्तर्गत है त। ल, सो यसरी चाहिँ हाम्रो एस्केप भेलोसिटी एकदमै इम्पोर्टेन्ट टपिक यो पनि सकिएको छ है। सो अब चाहिँ हामी जान्छौँ kinetic energy and potential energy of satellite।